Recording in progress.
ल यस्तो हुन्छ हेर। हिस्टेरिसिस साइकलमा के हुन्छ भन्दा पहिला कुनै फेरोम्याग्नेटिक सब्सटेन्सलाई जस्तो म्याग्नेटाइजिङ फिल्ड लगायो भने, फेरोम्याग्नेटिक सब्सटेन्समा म्याग्नेटाइजिङ फिल्ड लगायो भने सुरुमा यसमा इन्टेन्सिटी
किन आएको छैन?
अफ म्याग्नेटाइजेसन के छ? इन्टेन्सिटी अफ म्याग्नेटाइजेसन के छ भाइ बहिनीहरू? जिरो। सुरुमा यसमा मोलिकुलर म्याग्नेट छ, ऱ्यान्डम डिरेक्सनमा छन् क्या। इन्टेन्सिटी अफ म्याग्नेटाइजेसन जिरो छ भनेपछि ऱ्यान्डम डिरेक्सनमा यता छन् यता छन्, यो लाइनेसनले गर्दा सुरुमा जिरो छ भन्नुको मतलब यस्तो भइदियो कि यो ग्राफबाट हेर्दाखेरि इन्टेन्सिटी अफ म्याग्नेटाइजेसन जिरो। जब म्याग्नेटाइजिङ फिल्ड लगाउँदै गयो नि यो डिरेक्सनमा, म्याग्नेटाइजिङ फिल्ड लगाउँदा यी मोलिकुलर म्याग्नेट्सहरू अब त्यतैतिर अलाइन हुन थाल्छन्, यी म्याग्नेटाइज हुन थाल्छन्। म्याग्नेटाइज हुँदै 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 म्याग्नेटाइज हुँदै जान्छन् होइन, म्याग्नेटाइज हुँदै जान्छन्। म्याग्नेटाइज हुँदै गएपछि कुनै एउटा पोइन्टमा पुग्दा फुल्ली म्याग्नेटाइज हुन्छन्। फुल्ली म्याग्नेटाइज हुन्छन् भनेको यो सेचुरेटेड म्याग्नेट बन्छ। अलिकति मोलिकुलर म्याग्नेट्सहरू यहाँ भएका जुन डोमेनमा भएका फुल्ली सेचुरेटेड, यहाँसम्म त बुझ्यौ नि, सेचुरेटेड पोइन्टसम्म भाइ सेचुरेटेड पोइन्ट बुझ्यौ होइन। त्यसपछि के गर्ने भन्दा म्याग्नेटाइजिङ फिल्ड घटाउँदै जाँदा म्याग्नेटिक मोमेन्ट पनि घट्दै घट्दै त जान्छ। म्याग्नेटाइजिङ फिल्ड जिरै बनाइसक्दा, म्याग्नेटाइजिङ फिल्ड जिरै भइसक्दा, म्याग्नेटाइजिङ फिल्ड जिरै भइसक्दा, जिरो बनाइसक्दा है, जिरो बनाइसक्दा ए अब के हुन्छ? अझ म्याग्नेटिक मोमेन्ट जिरो हुन्छ कि अझै बाँकी रहन्छ?
बाँकी रहन्छ।
बाँकी रहन्छ।
आई चाहिँ केही बाँकी, आई केही बाँकी छ, बट यति बेला यच चाहिँ के बनाइयो हामी? जिरो हो। म्याग्नेटाइजिङ फिल्ड हटाइसक्दा, मतलब म्याग्नेटाइजिङ फिल्ड जिरै बनाइसक्दा त्यो मेटेरियलमा स्टिल केही म्याग्नेटाइजिङ मोमेन्ट अथवा म्याग्नेटिक प्रोपर्टी बाँकी रहन्छ नि, बचेको हुन्छ नि, बचेको हुन्छ, बाँकी रहन्छ, त्यसलाई भन्छ हामी रिटेन्टिभिटी। रिटेन्टिभिटीलाई के भन्नु खोज्यौ ल भन त? Retentivity, remaining magnetism, remaining magnetism, residual magnetism. Residual magnetism भनेपछि म्याग्नेटिक प्रोपर्टी बचेको, उसले अझै जोगाइराखेको। म्याग्नेटाइजिङ फिल्ड जिरो बनाइसक्दा उसमा स्टिल बाँकी रहेको, अझै बाँकी रहेको त्यो म्याग्नेटिक मोमेन्टलाई नै हामी के भन्छौँ त? रिटेन्टिभिटी। अझै अब के गर्यो भन्दा अर्को डिरेक्सनमा म्याग्नेटाइजिङ फिल्ड लगायो। यसरी म्याग्नेटाइजिङ फिल्ड लगाइसकेपछि पहिला फरवार्ड म्याग्नेटिक मोमेन्टलाई जिरो पार्छ। एकैचोटि रिभर्सतिर त जाँदैन नि त, फरवार्डमा बचेको म्याग्नेटिक मोमेन्ट जिरो पार्छ। जिरो पार्यो पहिला, जिरै बनाइदियो भनेपछि रिमेनिङ म्याग्नेटिजमलाई जिरो पार्न, रिमेनिङ म्याग्नेटिजम आईलाई जिरो पार्न हामीले के लगाइयो? रिभर्स यच लगाइयो नि होइन, रिभर्स यच।
म्याग्नेटिक
यसलाई हामी के भन्यौँ? यसलाई के भन्यौँ?
कोसर्भिटी।
कोर्सिभिटी। अनि रिभर्स एच लगाएको छ भने त अब त्यो म्याग्नेटिक मोमेन्टहरू त रिभर्सतिर सेचुरेसन हुन जान्छ नि होइन। अब यतातिर मोमेन्ट बढ्दै बढ्दै गएर यो डिरेक्सनतिर सेचुरेसन हुन थाल्छ होइन। योतिर सेचुरेसन आउँछ कि आउँदैन? यो भयो अर्को सेचुरेसन पोइन्ट भएर रिभर्सतिरको सेचुरेसन पोइन्ट। फेरि अब रिभर्सतिरको मोमेन्ट पनि म्याग्नेटाइजिङ फिल्ड घटाउँदै जाँदा के हुन्छ? घट्दै घट्दै जान्छ। या जिरै बनाइसक्दा अझै पनि त्यहाँ केही म्याग्नेटिक प्रोपर्टी बाँकी छ, यो रिटेन्टिभिटी आयो फेरि। अनि फेरि फरवार्ड याच लगाउने, फेरि फरवार्ड याच लगाएर बाँकी पनि के गरियो? कोर्सिभिटी। अनि यतातिर फरवार्डतिर सेचुरेसन पोइन्ट आउँछ। यसलाई यस्तो साइकल बन्छ क्या। यो साइकललाई नै हामी के भन्यौँ त? This cycle is called
Hysteresis loop.
hysteresis cycle. यसरी हिस्टेरिसिस कर्भ भनेको यो कुरा बुझ्यौ नि अब होइन। त्यो रिटेन्टिभिटी र कोर्सिभिटी बुझ। अनि हिस्टेरिसिस साइकलले के इन्फर्मेसन दिन्छ भन्दा इनर्जी लस, इनर्जी लस। कसरी इनर्जी लस हुन्छ भन्दा यम यसमा यम अनि तल M1 M त काटिहाल्छ, अनि यो रुट भइहाल्यो -1 इन्टु 100%।
Recording in progress.
यसो गर्दा एमएम गयो 9/10 भयो root -1 into 100%, अनि आइहाल्यो त नानु 11.11 समथिङ पर्सेन्ट आयो। माइनसले डिक्रिज भन्छ, 1/10, ए यसो 10% आयो भने 100% 10% आयो।
हजुर, 10%।
10% यो माइनसको मिनिङ त इन्क्रिज कि डिक्रिज?
डिक्रिज।
डिक्रिज।
सकिहाल्यो। त्यो के छ र पर्सेन्टेज निकाल्नु त सिकिसकेका छैनौ यो केसहरू?
हजुर छ, हामीले क्लासमै गरेको तरिकाले गर्न मिल्छ कि भनेर सोधेको।
क्लासमा के गर्यौ र?
होइन, हामीले अरू क्वेसनहरू सल्भ गरेको थियो नि, त्यो सिम्पली फर्मुलाहरू युज गरेर, त्यही भनेको। Thank you sir.
Cutting केसबाट पो गरेको, कटिङमा बेन्डिङ यी टाइप हो नि त। यहाँ त तिम्रो के गर्यौ कसो गर्यौ आखिर घटायो भन्ने हो नि, त्यही भएर टाइप पर्सेन्टेजमै जाने सिधै है।
हजुर।
ल हुन्छ, त्यसमा के इलेक्ट्रोमै जानुपर्ने अवस्था हो?
Yes sir.
Effect of भएन नि।
योभन्दा अगाडि इलेक्ट्रोम्याग्नेटिक इन्डक्सन नि बाँकी छ।
ल
म्याग्नेटिक इन्डक्सन गरिदिनु।
स्ट्याटिक्स।
अनि म्याग्नेटिक इफेक्ट अफ करेन्टहरू त भयो।
भएको छैन नि एमओ2मा।
त्यसमा पनि बाँकी रहेछ नि त।
हाम्रोमा नि अलिअलि मात्र भएको।
भएको छैन, थोरै भएको।
त्यो नि गरिदिनु सर।
जस इलेक्ट्रोस्ट्याटिक्स कसैको पनि भएको छैन?
भएको छैन सर।
छैन, छैन।
ल त्यसो भए यही गरौँ नि त पहिला। अब इलेक्ट्रो भनेको के त? इलेक्ट्रो भनेको charge or electron, charge or electron. Statics भनेको
Rest.
at rest.
At rest.
Rest.
Study of rest charge is called
Electrostatic.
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 Charge in motion, it is called
Electrodynamic.
Electrodynamic.
electrodynamics or current electricity. अब कुरा आउँछ रेस्ट चार्ज। अब रेस्ट चार्ज छ भने त यसले मात्र इलेक्ट्रिक फिल्ड प्रड्युस गर्छ। रेस्ट चार्ज प्रोड्युसेस किन?
Electric field.
Magnetic field produce हुन motional charge, moving current carrying conductor हुनु पर्यो। Rest charge electric field only. Rest चार्जले के प्रड्युस गर्छ? Only electric field. Charge in motion, charge in motion, charge in motion, charge in motion produces both. मोसनमा
Electric.
Electric and magnetic field.
पनि कस्तो Motion भन्ने कुरा आउँछ भाइ।
Uniform motion.
यदि युनिफर्म मोसन छ भने, युनिफर्म मोसन छ भने के हुन्छ? Electric field and magnetic field both. Uniform मोसनमा electric field magnetic field both. अनि यसमा यस्तो हुन्छ, एक्सिलरेटेड मोसन भन्यो भने यस्तो हुन्छ के र?
Magnetic radiation
accelerated motion भन्यो भने इलेक्ट्रिक फिल्ड पनि हुन्छ, म्याग्नेटिक फिल्ड पनि हुन्छ, सँगसँगै इलेक्ट्रोम्याग्नेटिक रेडिएसन पनि आउँछ। भनेपछि यसलाई भन्छौँ हामी radiated electric field and magnetic field, अथवा यसलाई के पनि भन्न सक्यो? Or electric field, magnetic field and electromagnetic radiation, electro and electromagnetic radiation, electric field, magnetic field and electromagnetic radiation. यति चाहिँ जान्नु पर्यो पहिला। यसमा मोसनमा छ भने यो नि भयो है। ल अब यति कुरा आइसकेपछि अब सुन, यहाँनिर चार्ज भनेपछि बुझ्नु पर्यो कि पहिला चार्ज भनेको त charge are of two types भयो भने एउटा पोजिटिभ चार्ज छ, अर्को एउटा पोजिटिभ चार्ज छ भने अर्को नेगेटिभ चार्ज। के हो त त्यो पोजिटिभ चार्ज? पोजिटिभ चार्ज भनेको के भन्दा यसरी बुझ्ने, पोजिटिभ चार्जलाई इलेक्ट्रोम्याग्नेटिक थ्योरी अनुसार के भन्छ भन्दा every matter consist of large number of, जुनसुकै म्याटर यसका धेरै एटमहरू मिलेर बनेको हुन्छ। Every matter contains large number of, every matter contains large number of atom.
जुनसुकै म्याटर यसका धेरै एटमहरू मिलेर बन्या हुन्छ भनेपछि धेरै एटमहरू मिलेर बन्या हुन्छ। अब यसरी बुझ्नु पर्यो, एभ्री म्याटर कन्टेन्ट्स। अब यस्तो बुझ न, यो कुनै एउटा म्याटर छ, यो म्याटर यसका धेरै एटमहरू मिलेर बन्या हुन्छ, यो म्याटर यसका धेरै धेरै एटमहरू मिलेर बनेको हुन्छ भनेपछि त जुनसुकै म्याटरको एटममा हुने इलेक्ट्रोन र प्रोटोनको नम्बर त बराबर छ नि, होइन र? Number of electron equals to, र
Yes sir.
Number of proton
यसमा 100 इलेक्ट्रोन छ, प्रोटोन कति?
100.
100.
Die.
100। जति इलेक्ट्रोन छन् त्यति नै प्रोटोन छन्, मतलब every matters are electrically neutral, electrically neutral. किन? जति पोजिटिभ त्यति नै नेगेटिभ भयो कि भएन?
Yes sir.
Number of electron equals to number of proton भन्नुको मतलब त number of electron equals to number of proton हुनु भनेको इलेक्ट्रिकली न्युट्रल म्याटर भयो।
Number of proton.
यसलाई हामी के भन्यौँ? Electrically neutral. जब यो न्युट्रल म्याटरमा इनर्जी सप्लाई गर्छौँ नि हामी, न्युट्रल म्याटरमा इनर्जी सप्लाई गर्छौँ, ल बच्चा बच्चीमा गऱ्यौँ नि तिमीहरूलाई कागजका टुक्रा पारमा तानेर देखाइदिन्छु भन्यौँ नि होइन? जब न्युट्रल म्याटरमा इनर्जी सप्लाई गऱ्यौँ, इनर्जी सप्लाई गर्दा त्यो म्याटरको एटमबाट इलेक्ट्रोन रिमुभ गर्न सजिलो कि प्रोटोन भन त?
Electron.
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 Electron. किन भन्दा इलेक्ट्रोन आउटर अर्बिटमा छ, प्रोटोन न्युक्लियसमा छ भनेपछि त बाहिर अझ अल्काली टाइपका मेटल भ्यालेन्स सेलमा भएका इलेक्ट्रोनहरू लुजली बाउन्डेड छ त इजिली रिमुभ गर्न सजिलो भएन होइन? जब Energy supply गर्यौ, इनर्जी सप्लाई गर्दा इलेक्ट्रोन रिमुभ गर्न सजिलो कि प्रोटोन?
Yes sir.
Electron.
Electron. Electron Remove यसबाट 10वटा इलेक्ट्रोन रिमुभ गर्यो, कति?
Electron.
90 इलेक्ट्रोन। प्रोटोन कति त?
100.
प्रोटोन 100 छ। त्यसै 90 इलेक्ट्रोन र 90 प्रोटोन त अहिले पनि न्युट्रलाइज छ कि छैन?
छ।
90 इलेक्ट्रोन र 90 प्रोटोन त अहिले पनि न्युट्रलाइज छ। र कतिवटा प्रोटोन त्यहाँ अनन्युट्रलाइज प्रोटोन भए?
10वटा।
10वटा अनन्युट्रलाइज प्रोटोन भए। 10वटा अनन्युट्रलाइज प्रोटोन भए मतलब त्यो पोजिटिभ हुने भयो कि नेगेटिभ हुने भयो?
Positive.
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 Positive हो। त्यही भएर कुनै म्याटर पोजिटिभ बन्न यसले प्रोटोन लिएर पोजिटिभ बन्ने हो कि न्युट्रल म्याटरले इलेक्ट्रोन फालेर पोजिटिभ बन्छ? पहिला यो सम्झिने।
Electron फालेर sir.
Electron.
Neutral matter हो,
Electron फालेर।
न्युट्रल म्याटरले इलेक्ट्रोन लिएर पोजिटिभ बन्छ कि इलेक्ट्रोन फालेर?
Electron 5.
Electron फालेर।
इलेक्ट्रोन फालेर हो। त्यही भएर पोजिटिभ चार्ज भनेको डिफिसियन्सी अफ इलेक्ट्रोन भन्ने कुरो बुझौ,
Yes sir.
Deficiency of electron. अनि एउटा लिन्छ जुन अब यहाँ एउटाले गेन गर्छ, जस्तै यहाँनिर फालेको इलेक्ट्रोन अर्कोले त पक्कै गेन गर्छ नि त होइन र? गेन गर्छ, गेन गर्नेमा त थपिने भयो भनेपछि excessive of electron, excessive of electron भनेपछि gain, deficiency of electron, deficiency of electron के भयो त?
Sir थोरै माथि गर्नुहोस् स्लाइड।
उही इलेक्ट्रोनको खेल रहेछ भन त, इलेक्ट्रोनको खेल, इलेक्ट्रोन लस गर्ने पोजिटिभ बन्छ, इलेक्ट्रोन गेन गर्ने नेगेटिभ बन्छ।
Positive charge. Yes sir.
अब यहीँनिर क्वेसन आयो, त्यही भएर number of electron greater than number of proton भए पनि यो के भयो? Number of electron
Negative.
Negative charge.
is greater than number of electron greater than number of proton भयो भने यो नेगेटिभ चार्ज भयो है, नेगेटिभ चार्ज।
Negative charge.
Charge.
अनि इलेक्ट्रोनको नम्बर धेरै हुनलाई इलेक्ट्रोन थपिने भन्ने बुझ्ने, number of electron less than number of proton भयो भने यो कुन भयो?
Positive.
Positive.
Positive charge.
Positive charge.
Positive charge, positive charge है, नेगेटिभ चार्ज पोजिटिभ चार्ज हो। अब यही कुरा यहाँ आइसकेपछि यसरी दिन्छ question, if the matter is positively charged भए पनि हेर्नुहोस् न, if the matter is positively charged, matter is positively charged, then if the matter is positively charged, then its mass, option A increases, option B decreases, option C unchanged, option D नोन। के होला If the
Decreases.
Decreases.
matter is positive,
Decreases.
Increases.
Decreases.
matter is positively charged, then its mass के होला?
Option B sir.
Decreases.
Increases.
Decreases sir.
Decreases.
Positively charged भन्यो भने यसको mass decreases. If the matter is positively charged,
Charge.
then its mass decreases.
Decreases.
Its mass decreases. किन भन्दा पोजिटिभ चार्ज हुनु भनेको कुरा मैले बुझाउनै पर्यो तिमीहरूलाई।
Loss of electron.
यो Initially यम मास थियो, पोजिटिभ बनाउन यसबाट इलेक्ट्रोन निकालिदिनु पर्यो, डिफिसियन्ट गर्नु पर्यो। पोजिटिभ बनाउन इलेक्ट्रोन निकालिदिनु पर्यो। इलेक्ट्रोन हटाइदिँदा एउटा इलेक्ट्रोन जानु भनेको मास कति जाने हो? Mass of each electron 9.1 into 10 power minus
1.
31 kg। एउटा इलेक्ट्रोन जाँदा त मास यति गयो भने यस्ता कतिवटा गयो होला? धेरै। भनेपछि मास जति इलेक्ट्रोन गयो त्यति नै मास यतिले घट्दै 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 जाने भयो, डिक्रिजेस। नेगेटिभली चार्ज भनेको भए के हुन्थ्यो? पोजिटिभली Charge हुँदा भएन
Increases. Increases.
हो। नेगेटिभली चार्ज भनेको भए इन्क्रिजेस भने है, कुरो बुझ्यौ?
Yes sir.
मास इन्क्रिजेस किन इलेक्ट्रोन थपिने हो नि त, यो टाइपको क्वेसन सोधिरहेको हुन्छ, यो जान। मास इन्क्रिजेस। त्यसरी नै यो कुरा आइसकेपछि अब यसमा यसरी दिने भयो, if a soap bubble is positively charged, soap bubble is positively charged, then its radius भन्छ, then its, if a soap bubble is positively charged, then its radius, option A
Increases.
increases, option B decreases, option C unchanged, option D fluctuate.
Increases.
Increases.
के होला?
Unchanged.
Increases.
Increases.
Positively charge यस्तो हुन्छ भाइ बहिनीहरू। यो कुन एउटा सोप बबल छ हेर, सोप बबललाई हामी कुन चार्ज बबल बनाउन खोज्दैछौँ?
Positive.
Positively. ल, पोजिटिभली चार्ज बबल बनाउनु खोजेको, एउटाले अर्कोलाई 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 रिपेल गर्छ नि होइन र? लाइक चार्ज बिच त रिपल्सिभ फोर्स क्रिएट हुन्छ होइन? एउटा चार्जले अर्कोलाई अर्कोले अर्कोलाई अर्कोले अर्कोलाई यसरी रिपेल गर्दै गर्दा फोर्स कहाँ लागिरहेछ? चारैतिरबाट सर्फेसमा। सर्फेसमा लागेको छ भने त के न के एक्सपान्ड त गराउँछ नि, यसलाई गराउँदैन?
गराउँछ।
गराउँछ कि गराउँदैन?
गराउँछ सर।
हो, के न के एक्सपान्ड गराउँछ, मतलब यसको रेडियस के हुने भयो?
इन्क्रिज गरेर जानुभयो।
बढ्ने भयो।
Increases.
Radius बढ्न खोज्ने भयो कि घट्न खोज्ने भयो त चारैतिरबाट फोर्स लगाइसकेपछि?
Increase.
Then its radius increases भन्नु पर्यो। Then its radius के हुन्छ? Radius increases. अनि नेगेटिभली भने भए के भन्थ्यौ?
यो पनि इन्क्रिजेस नै।
इन्क्रिजेस नै।
इन्क्रिज नै हुन्छ sir.
Increases.
Negatively charge भनेको भए पनि इन्क्रिजेस है कहाँ? Due to repulsion, due to repulsion. यो चाहिँ राख। अनि यसमा चार्जकै प्रोपर्टिजमै हामी कुरा गर्दैछौँ। लाइक चार्ज बिचको फोर्स के हुन्छ अरे? लाइक charge बिचको force,
Repel each other.
Repel each other.
Like charge त रिपेल हुन्छन्, like charge repel, unlike charge
Attract to each other.
attract. Like charge repel, unlike charge attract हुन्छ भने चार्ज बडी र न्युट्रल बडी बिचको फोर्स के होला भन्न सक्छौ? Charge body and neutral body के होला?
Attractive.
Charge body neutral body attract हुन्छ नि, किन?
किन त्यसमा पनि डेभलप गरिदिन्छ अपोजिट नेचरको चार्ज।
Very good. यो पोजिटिभली चार्ज बडी चाहिँ यसको नजिकमा हामी न्युट्रल बडी ल्यायौँ है। न्युट्रलको मिनिङ त इक्वल पोजिटिभ इक्वल नेगेटिभ हो नि त। यसो ल्याउँदाखेरि यसको नजिकमा यसले नेगेटिभ चार्जहरू बाउन्ड गरिदिन्छ है, इन्ड्युस गरिदियो। यता फ्री पोजिटिभ चार्ज यता भयो भने अब यहाँ यिनीहरू बिच अब एट्र्याक्टिभ फोर्स क्रिएट हुन्छ कि repulsive?
Attractive.
Attractive.
Attractive. Charge body र न्युट्रल बडी एट्र्याक्ट भन्नु पर्यो। चार्ज बडी र न्युट्रल बडी के हुन्छन्? एट्र्याक्ट हुन्छन् है। अनि लाइक चार्ज बडी के होला? लाइक चार्ज बडी, लाइक
माथि गर्नु न।
रिपेल गर्छ।
चार्ज बडी, लाइक चार्ज बडी,
रिपेल गर्छ।
Repels.
ल लाइक चार्ज बडी के हुन्छ भन्ने कुरा आयो। क्वेसन लेख्छु है त। To like charge body, two like charge body है, दुईटा like charge, two like charge body. Option A always repel, option B always attract, option C may attract or repel, option D none. के होला गेस गर्छौ?
Always repel.
Always repel, sir.
Always repel.
Always,
Always repel.
always repel.
They attract
यहाँ हेर term हेर्नु, मैले टु लाइक चार्ज बडी भनेको छु भाइ बहिनीहरू। टु लाइक चार्ज बडी कहिलेकाहीँ एट्र्याक्ट पनि हुन सक्छन्, जहिले रिपेल हुन्छन् भन्यो भने त गल्ती हुन्छ।
एकदमै लार्ज
हेर यस्तो हुन्छ, हेर सुन, मान एउटा यो कुनै एउटा पोजिटिभली चार्ज बडी छ, अर्को पनि पोजिटिभली चार्ज बडी छ। एउटामा चार्जको concentration surface charge density too much अति नै धेरै छ, एउटा सर्फेस चार्ज डेन्सिटी अति नै बढी छ, अर्कोको सर्फेस चार्ज डेन्सिटी एकदम नेग्लिजिबल छ है। यी कस्ता बढी भयो यी दुईटा? लाइक चार्ज बढी कि अनलाइक?
Like charge.
Like charge.
Unlike, like, like, like.
Like charge.
दुईटा लाइक चार्ज बढी भयो, लाइक चार्ज बढी भयो है। लाइक चार्ज बढी भयो भने एउटाले अर्कोलाई अर्को यहाँ त रिपल्सिभ फोर्स क्रिएट हुन्छ नि होइन, हो
Yes, sir.
Repel हुँदा। अब यस्तो यहाँनिर पहिला सुन, लाइक चार्ज पछि पहिला यसै ध्यान देऊ क्या तिमीहरूले, यो हाइली कन्सन्ट्रेटेड पोजिटिभ चार्ज अर्कोमा नेग्लिजिबल छ भने यो पोजिटिभ पोजिटिभ बिच यहाँ रिपल्सिभ फोर्स भन्दा पनि यो हाइली कन्सन्ट्रेटेडले अर्कोमा के नेगेटिभ नै छैन भन्ने अर्थ त होइन नि त। अरू जति छन् बाँकी जति न्युट्रलाइज छन्, यति चाहिँ एक्सेस छ होइन। भनेपछि चारवटा इलेक्ट्रोनको डिफिसियन्ट भयो भने त चारवटा पोजिटिभली चार्ज भइदियो। अब यसरी बुझ्ने कि यसको नजिक लाग्दाखेरि त्यो लाइक बिचको रिपल्सिभ फोर्स भन्दा इन्डक्सन प्रोसेस बढी भइदिन्छ। यहाँ इन्डक्सन प्रोसेस बढी भइदिनाले अब यहाँ के हुन्छ त, इन्डक्सन प्रोसेस बढी भइदिनाले अब यहाँ के हुन्छ त, यसको नजिकमा अनलाइक चार्जहरू डेभलप भइदिन्छन्। अनलाइक चार्जहरू डेभलप भइदिन्छन्को मिनिङ अब यहाँ रिपल्सिभ फोर्स क्रिएट हुन्छ कि attractive?
Attractive.
Attractive.
Attract.
Attractive force हो, एट्र्याक्टिभ फोर्स। यहाँ यस्तो भयो के लाइक बिचको रिपल्सिभ फोर्सलाई इन्डक्सन फोर्सेसले जित्यो भने त त्यहाँ के हुने भयो त, रिपल्सन हुने भयो कि एट्र्याक्सन?
Attraction.
Attraction.
Like बिचको रिपल्सिभ फोर्सलाई इन्डक्सन फोर्सेसले जितेपछि त्यहाँ एट्र्याक्सन हुन्छ कि रिपल्सन?
Attraction.
Attraction. तर अलि धेरै नै पोजिटिभ भएको एउटा स्मल, अर्कोमा पनि अलि नै बढी धेरै नै पोजिटिभ भएको भए त त्यहाँ इन्डक्सनको चान्स आउँथ्यो र?
हुँदैन थियो, रिपेल हुन्थ्यो।
आउँदैन त्यो, रिपेल हुन्छ।
इन्डक्सनको चान्स आउँथेन, सिधै सिधै रिपेल हुन्थ्यो। त्यही भएर यस्तो बुझ्ने कि कुनै दुईटा लाइक चार्ज भन्यो भने त force between two like charge, like charge भन्यो भने त अलवेज रिपल्सिभ भएर, तर लाइक चार्ज बढी may attract or
Or repel. Or repel.
may attract or
Repel.
repel भन्नु पर्यो। कुरो बुझौ?
Yes, sir.
Condition अनुसार लाइक चार्ज बढी हो, लाइक चार्ज बढी एट्र्याक्ट पनि हुन सक्छन् है। Can two like charge body attract each other भन्दा नो भनेको र होइन नि, यस बना। कुरो बुझौ? थाहा भयो कि भएन?
Yes, sir.
ल, मे एट्र्याक्ट इच अदर। अब त्यसमा चार्जकै प्रोपर्टिजमै मैले कुरा गर्दैछु है।
कन्जर्भेसन अफ चार्जको पहिला यहाँ कुरा बुझौँ त। कन्जर्भेसन अफ चार्जले के भन्छ?
Charge is always conserved.
Charge can neither be created nor be destroyed but can be transferred from one body to another body. एउटा यो स्पियर ए स्पियर छ, अर्को यो बी स्पियर छ। ए र बी दुईटा स्पियर छन्, यसमा Q1 charge छ, यसमा Q2 charge, दुईटाको रेडियस बराबर छ पहिला है। Initially both have equal radius. यिनीहरूलाई अब हामी टच गरेर छुट्यायो, बिफोर कन्ट्याक्ट यो भयो, before contact, after contact. After contact A र बीमा हुने चार्जको कन्सटेन्ट के होला amount after Contact हो।
Q1 plus Q2 by 2.
फर्स्टमा कति होला? Q1 dash equals to Q1 plus
2 by 2.
Q2 by 2। यसमा Q1 यसमा Q2 थियो हैन आफ्टर कन्ट्याक्ट। अनि यसमा के होला? Q2 dash equals to
1 plus Q2 by 2.
Q1 plus Q2 by 2। टोटलको हाफ हाफ सेयर गर्छन् है। आफ्टर कन्ट्याक्ट के हुन्छ भन्दा टोटलको के हुन्छ? आफ्टर कन्ट्याक्ट टोटलको हाफ हाफ सेयर गर्छ भन्ने जान्नु पर्यो। बिफोर कन्ट्याक्ट एउटामा Q1 अर्कोमा Q2 थियो भने आफ्टर कन्ट्याक्ट यिनीहरूमा कति हुन्छ भन्यो भने आफ्टर कन्ट्याक्ट कति हुन्छ? टोटलको हाफ हाफ सेयर गर्छन् यिनीहरूले, टोटलको हाफ हाफ सेयर हुन्छ भन्ने जान्नु पर्यो। सेयर टोटलको हाफ हाफ। तर यसमा यो त यो भइहाल्यो। डिफ्रेन्ट रेडियस छ भने के हुन्छ? डिफ्रेन्ट रेडियस, एउटा स्मल are रेडियसको छ, अर्को क्यापिटल आर रेडियसको छ। यसमा इनिसियली Q1 charge, यसमा Q2 charge छ before contact,
sir टोटलको half half share गर्नु।
before contact.
Sir टोटलको half half share गर्नु।
After contact के रे बाबु?
सर टोटलको हाफ हाफ सेयर गर्नु मतलब।
जस्तै यसमा 30 कोलम थियो पहिला, यसमा 20 कोलम थियो भने जब टच गर्यौँ, टच गर्दा के हुन्छ? 30 कोलम भएकोको पोटेन्सियल बढी भयो नि, बढी हुनाले उसले लस गर्छ, उसले 5 कोलम लस गर्छ, 20 कोलम भएकोले 5 कोलम गेन गर्छ। किन भन्दा V directly proportional to Q भयो कि रेडियस पनि सेम छ, Q by 4 pi epsilon R हुँदा त्यो भएर चार्ज इक्वल हुने गरी आउँदा यसमा पनि 25, यसमा पनि 25 भनेको कति? 30 प्लस 20 बाई 2 भएन र?
Yes sir.
भनेपछि Q1 plus Q2 by 2 हुने गरी सेयर हुन्छ भनेको छ। अनि यो डिफ्रेन्ट रेडियस छ भने के हुन्छ भन्दा डिफ्रेन्ट रेडियस भएकोमा यो Q1 dash equals to total यस्तो आउँछ, कसरी आयो अहिले म सिकाउँछु। टोटल चार्ज Q into उसकै radius small r upon r plus r। यसमा हेर्छु भने Q2 dash equals to capital Q into capital R अनि R plus R। अब यसरी बुझ, आफ्टर कन्ट्याक्ट के हुन्छ भन्दा यस्तो हुने भयो। पहिलो कसरी सम्झिने भन्दा charge after contact, charge after contact, यो क्यापिटल Q भनेको मैले Q1 plus Q2 लाई लेखा हो क्या, टोटल चार्जलाई। Charge after contact equals to total charge into आफ्नै radius, own radius, total charge into own radius upon sum of radii. Total charge into आफ्नै radius upon sum of radii. Total charge into आफ्नै radius upon sum of radii. Total charge into आफ्नै radius upon sum of radii हुन्छ भन्ने बुझ। चार्ज आफ्टर कन्ट्याक्ट कसरी आयो भन्ने बुझ्छ भने यस्तो हेर्दा जब टच गर्यो यिनीहरू के हुन्छ, टच गर्छौँ नि, टच गर्दाखेरि सेयर हुन्छ, इक्वल पोटेन्सियल हुने गरी V1 equals to V2 हुने गरी। पोटेन्सियल त first Q1 dash by R, Q2 dash by R भने 4 पाई एप्सिलनटलाई काटिदिएको है। V1 को ठाउँमा Q1 dash by 4 pi epsilon R, किन V1 र V2 को पोटेन्सियल सेम हुनलाई दुईको small r capital R radius same भएकाको पोटेन्सियल सेम हुनलाई चार्ज पनि सेम हुनु पर्यो। भनेपछि यो के भयो त? Q1 dash by 4 pi epsilon r, Q2 dash by 4 pi epsilon r। यसरी आइसकेपछि अब यस्तो भइदियो। अनि यो टोटल चार्ज त के हो त? Q equals to Q1 plus Q2 हो। अनि आफ्टर कन्ट्याक्ट कति? Q1 dash plus Q2 dash। Before contact total जति छ आफ्टर कन्ट्याक्ट त्यति नै हो नि त, भने एउटाबाट अर्कोमा सेयर हुने हो, चार्ज त कन्जर्भ नै हुन्छ। अनि यहाँबाट Q1 dash equals to Q1 dash equals to, हजुर,
चार्ज sir, यसमा सर चार्ज दुवै स्फियरको आइहाल्छ नि त्यो क्यु डाइस निकाल्दाखेरि सर, यो फर्मुला लगाएर सर,
Q1 के भयो अरे?
यो फर्मुला लगाएपछि सर चार्ज दुवै स्फियरको आउँछ नि
के भन, अलिक क्लियरली भन न।
सर। त्यो फर्मुला तपाईँले लेख्नु नि चार्ज आफ्टर कन्ट्याक्ट, त्यो फर्मुला लगाएपछि दुवै स्फियरको चार्ज आउँछ नि एकैपल्ट।
भन ल, Q1 dash equals to Q minus Q2 dash भएन, Q minus Q2 dash भयो। अनि यो Q1 ड्यासको ठाउँमा Q minus Q2 dash गरेर सब्स्टिट्युट गर्दा Q minus Q2 dash गर्दा R equals to Q2 dash by R हुन्छ। अनि यसबाट Q2 dash गऱ्यो भने के आउँछ? Capital Q into capital R upon R plus R। त्यसले Q1 ड्यासको टर्ममा लग्यो भने त्यही भएर अब यो यसरी गरिराख्नु परेन। तिमीहरूले के सम्झिनु पर्यो भन्दा चार्ज आफ्टर कन्ट्याक्ट अब सानो ठुलो एकचोटि यसरी सोधेको थियो क्या, एउटा स्मल ए रेडियस भएको स्फियर छ जसमा चार्ज क्यू छ, अर्को बी रेडियसको स्फियर छ which is uncharged, Q charge and they are placed in contact and then separated. What is the charge rest in A? Charge rest in A. अब ए रेडियस भएको स्फियरमा चार्ज कति बाँकी रहन्छ भनेपछि कति हुने भयो त? क्यू आफ्नै रेडियस अपन टोटल रेडियस, यसरी गर्ने। अनि यो बीमा कति चार्ज हुन्थ्यो होला? टोटल चार्ज नै क्यू भयो, किन यही त हो नि टोटल क्यू, क्यू आफ्नै radius B upon A plus B, यसो गर्ने है। कुरो बुझौ? Charge after contact given by total charge into आफ्नै radius upon total charge into, यो जान है कुरो बुझ्यौ? यो टोटल चार्ज इन्टु आफ्नै radius upon sum of radii, sum of radii. Clear?
Sir दुवै स्फियरको चार्ज निकाल्नको लागि फर्मुला कुन लगाउने? यही नि सर।
त्यो त्यही त भयो दुइटैको। अनि दुइटैको एउटाको आफ्नै रेडियस, अर्कोमा अर्कोको रेडियस गर्ने।
हजुरले
ल, जुनमा निकाल्न खोज्यौ त्यसकै रेडियस दिने, यो गर्ने।
हजुर।
अब इक्वलको लागि पनि यही गर्दा भइहाल्यो नि। क्यू ल टोटल चार्ज क्यू छ अनि आफ्नै रेडियस, दुइटैको रेडियस बराबर छ भने आर प्लस आरै भइहाल्यो। अनि यो क्यू भनेको Q1 plus Q2 हो, अनि R by 2 R, Q1 same आउँछ हैन। इक्वल रेडियस भएको भए पनि यही गर्ने, तर डिफ्रेन्ट रेडियस छ भने टोटल चार्ज इन्टु, अब सानोमा भन्यो भने सानोको रेडियस, ठुलोमा भन्यो भने अपन are plus are. ल, अब योभन्दा बढी यसमा नबोलाउँ। क्लियर? क्लियर छौ नि यो?
Yes sir.
ल, अब यसमा आउँछ कन्जर्भेसन अफ चार्जको कुरा त यही भयो। क्वान्टाइजेसन अफ चार्ज
सर थोरै माथि गरिदिनु।
है त, क्वान्टाइजेसन अफ चार्ज यो भएन।
यस सर, भयो।
ल, क्वान्टाइजेसन अफ चार्जले के भन्छ त? Quantization of charge, charge Q equals to plus minus NE। यहाँ एन को भ्याल्यु हुन्छ where n 1 2 3 जति पनि हुन सक्छ है। यहाँको भ्यालु 1 2 3 4 जति। Quantization of charge Q equals to NE। अनि यस्तो हुन्छ कि पहिला यसरी बुझ त, यो कुनै एउटा म्याटर छ, इनिसियली यो न्युट्रल छ, अघि पनि सिकाएँ मैले, न्युट्रल छ। जब यसलाई अर्कोसँग हामी रबिङ गर्यौँ, रबिङ गर्दा एउटाले इलेक्ट्रोन लस गर्छ, अर्कोले गेन गर्छ। लस गर्ने के भन्छ अरे? पोजिटिभ भन्छ। गेन गर्ने के हुन्छ? नेगेटिभ।
मान यसले एउटाले अर्कोलाई दियो, यसले कम्तीमा सबसे कम कि त लसै भएन, सबसे कम लस गर्यो भने कति गर्यो? एकदमै मिनिमम कति गर्यो?
E
एउटा इलेक्ट्रोन।
बराबर।
एउटा इलेक्ट्रोन। एउटा इलेक्ट्रोन लस गर्ने बित्तिकै वान इलेक्ट्रोन म्याग्निच्युडको पोजिटिभ भयो, त्यही म्याग्निच्युडको नेगेटिभ भयो। एउटा मिनिमम पो एउटा हो त, एउटा मात्रै गर्छ भन्ने त छैन। सबसे कम कुनै पनि बडीमा यदि चार्ज छ भने हुन सक्ने सबसे कम चार्ज कति भन्यो भने त वान इलेक्ट्रोन भइहाल्यो। अब हाइयर त जति पनि हुन सक्यो, 2 3 4 5 6 7 जति पनि हुन सक्यो, तर त्यो चार्ज जहिले पनि के हुन्छ? क्वान्टाको फर्ममा, बन्डल, प्याकेट, होल नम्बर फर्ममा। जस्तै अब यो 3.3 इलेक्ट्रोनिक चार्ज भन्नु मिल्छ त? तिनवटा पुरै लस गर्यो,
हुँदैन।
No sir.
एउटा 1/3 जति लस गर्यो भन्ने त हुँदैन नि त।
No sir.
कि त तिनवटा दिन्छ, कि चारवटा जाला, कि पाँचवटा जाला, कि छवटा जाला। जहिले पनि होल नम्बर फर्ममा, होल नम्बर भनेपछि n equals to 1 2 3 4 quantization charge यही हो है। चार्ज जहिले पनि बन्डल, प्याकेट, होल नम्बर फर्ममा, यसलाई भन्छौँ हामी क्वान्टाइजेसन। जस्तै फ्रेक्सनल फर्ममा भन्न नपाइने क्या भाइ बहिनीहरू। जस्तै ल कसैको एउटा दाइ होला, सबसे कम हुने कति? कि त छैनन्, हुनेको सबसे कम कतिवटा दाइ? सबभन्दा थोरै कतिवटा दाइ छन्? एउटा, कि त दुईटा, कि तिनटा, कि चारवटा दाइ, कि पाँचवटा दाइ, कि छवटा दाइ, कि सातवटा दाइ।
एउटा।
कसैले मेरा 10.3 दाइ भन्ने सुनेको छौ? 3.3 दाइ भनेको सुनेको छौ?
छैन।
छैन। त्यसरी टुक्रा पायो, यसैलाई भन्छ क्वान्टा है। क्वान्टा भनेको बन्डल, प्याकेट, होल नम्बर, यही बुझ्ने। अनि minimum or basic, minimum or basic or fundamental, minimum or basic or fundamental value of charge, fundamental value of charge in any body, minimum or basic or fundamental value of charge in any body, in any body, जुनसुकै बडीमा हुन सक्ने मिनिमम, बेसिक फन्डामेन्टल भ्यालु कति?
Mental.
1 Electron, 1, एउटा इलेक्ट्रोन हुने भए त्यो भनेको 1.6 into 10 to the power minus
One electron.
19.
19 fundamental value है।
Coulomb.
फन्डामेन्टल भ्यालु हाइयर त जति पनि हुन सक्छ, तर इलेक्ट्रोनको मल्टिपलमा, इन्टिग्रल मल्टिपल अफ इलेक्ट्रोन यो हुने भयो है। दुईटा, तिनवटा, चारवटा जति पनि हुन सक्यो। यसै दिन्छ क्या। What a body becomes plus 1 microcoulomb charged, becomes plus 1 microcoulomb charged. What is the number of electron? What is the number of electron lost by it? Lost by it. What is the number of electron lost by it? यसले कतिवटा इलेक्ट्रोन लस गर्यो भने 1 माइक्रोकुलम चार्ज बढी बन्छ भनेको छ। कति लस गर्यो भने a body becomes 1 microcoulomb charged. What is the number of electron lost by it?
6.25 into 10 को power 13.
2 point, ठिक छ। अब नम्बर अफ इलेक्ट्रोन, कति इलेक्ट्रोन लस गरे पनि 1 माइक्रोकुलम चार्ज बढी बन्छ भन्ने कुरा छ नि होइन? भनेपछि त पोजिटिभ भने इलेक्ट्रोन लस गर्नु पर्यो। भनेपछि क्यु इक्वल्स टु एनई छ, सिधै N equals to Q by E गर है। अनि क्यु भनेको 1 माइक्रोकुलम भने 10 to power minus 6 coulomb भइहाल्यो। अनि इलेक्ट्रोन 1.6 into 10 to power minus 19। अनि यो यस्तो हुन्छ क्या भाइ बहिनी तिमीहरूलाई। अब यहाँ के बुझ भन्दा एउटा रिफरेन्स यसरी ल्याउ क्या तिमीहरूले। जस्तै number of electron in one coulomb charge भन्यो भने N equals to Q by E गर्ने होइन?
0.25
अनि 1 by 1.6 into 10 power minus 19 गर्दा यो के आउँछ?
6.25
6.25 into
into 10 to the power 18.
18.
10 power 18 आउँछ। यो जाने है, number of electron in one coulomb charge, one coulomb चार्जमा कति इलेक्ट्रोन भन्यो भने 6.25 into 10 to the power 18, यो यसरी आउँछ।
18.
अब तिमीहरूले यसकै रिफरेन्स लिएर के गर भन्दा भाइ बहिनीहरू, ल यतिमा भनेपछि यो वान बाई यो भ्याल्यु कति आउँथ्यो? यति भ्याल्यु
6.25 into 10 to the
Point.
यो भने त 6.25 into 10 to power 18 आउँथ्यो।
power 18
यहाँ त into 10 to power -6 छ भनेपछि त्यो रिफरेन्स दिएर 6 पोइन्ट के भयो त? 6.25 into 10 to the power 12 हुनु पऱ्यो होइन?
into 10 to the power 12.
बुझ्यौ?
Yes sir.
ल सकिन्छ नि?
सकिन्छ सर, सकिन्छ।
ल यसमा पनि अब तिमीहरूलाई कन्फ्युजन छैन छ त? छ?
छैन सर।
ल यो पनि बुझ। अनि यसमा अनि चार्जको प्रोपर्टिजमै कुरा गर्दा अनि यस्तो नि भयो भाइ बहिनीहरू, कुनै पनि कन्डक्टरमा चार्ज कहाँ बस्छ? यो कन्डक्टर छ र कन्डक्टरलाई यो सोलिड छ अनि अर्को होलो छ ल, बराबर रेडियसका छ भने कुनले धेरै चार्ज स्टोर गर्छ भन्छ कि कुनले?
सर्फेसमा।
Both have equal radius, both have equal radius, both have equal radius, both have equal radius, which holds greater amount of charge, which holds कुनले धेरै चार्ज होल्ड गर्ला भनेपछि greater amount of हो चार्ज भनेपछि बोथ होल्ड्स इक्वल चार्ज।
दुवैले equal. Both hold same.
किन भन्दा चार्ज त के हुने हो त? कहाँ बस्छ चार्ज?
सर्फेसमा रिसाइड गर्छ।
बाहिर बाहिर
सर्फेसमा।
Surface of कन्डक्टर।
सर्फेसमा बस्छ। हो बाहिर किन बाहिर बाहिर बस्छ थाहा छ भाइ बहिनीहरू?
रिपल्सनको कारणले इलेक्ट्रोन।
यस यस्तो भइदियो, बाहिर बाहिर बस्छ, सोलिड होस् कि होलो होस् के भित्र कति म्याटर कति मास छ भन्ने कुरा, डेन्सिटी भन्ने कुरा डिटरमाइन गर्दैन। सबै रिपेल भएर बाहिर बाहिर बस्ने हुनाले बाहिर बस्ने एरिया त दुइटैको लागि सेम छ नि, त्यो हुनाले both stores equal amount of charge, both stores equal amount of, both stores equal amount of charge है। त्यही भएर यसलाई हामी सर्फेस चार्ज डेन्सिटी भन्छ यसरी। किन भन्दा यस्तो हुन्छ क्या, चार्ज बढी भनेपछि आइदर त्यो पोजिटिभ वा नेगेटिभ भन्नु पर्यो नि। लाइन चार्ज बढी बिच एट्र्याक्टिभ फोर्स क्रिएट हुन्छ कि रिपल्सिभ, एउटाले अर्कोलाई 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 अर्कोलाई, चार्ज आफैमा मास त हो नि। फन्डामेन्टल पार्टिकल रिपेल हुँदै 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 गएर के हुने भयो, सबसे टाढा कहाँ गएर बस्ने भयो त? बाहिर सर्फेसमा। त्यही भएर charge resides only on the outer surface of the conductor है, कन्डक्टरको आउटर सर्फेसमा बस्छ। त्यही भएर यस्तो युनिफर्म एरिया नभएको टाइपको कन्डक्टर छ भने, यस्तो टाइपको कन्डक्टर छ भने यस्तो टाइपको कन्डक्टरमा सबै ठाउँमा चार्जको डिस्ट्रिब्युसन युनिफर्म हुन्छ कि हुँदैन त?
हुँदैन सर।
हुँदैन।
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 टिपमा पोइन्टमा गएर बस्छ
हुँदैन, सबैतिर
अगाडि।
चुच्चे अरूतिर अलिअलि हुन्छ नहुने होइन, तर यो चुच्चे पार्टतिर चार्जको एकुमुलेसन धेरै हुन थाल्छ।
तर
किन होला चुच्चे पार्ट एकुमुलेसन धेरै हुने?
चार्ज डेन्सिटीको रिलेसन अनुसार
हो चार्ज डेन्सिटी यसरी बुझ नि, त्यो त भइहाल्यो नै।
inversely proportional to R.
Repel भएर सबसे टाढा पुग्छ भन्छौँ नि, सबसे टाढा, यहाँ त सबभन्दा टाढाको पोइन्ट नै यो चुच्चे पार्ट भयो कि भएन?
यस सर।
भयो। त्यसले गर्दा चार्ज, अब यसलाई सर्फेस चार्ज डेन्सिटी भनेर डिफाइन गर्दा पनि भयो। सर्फेस सिग्मा भनेको सर्फेस चार्ज डेन्सिटी, एरिया कम भएको ठाउँमा सर्फेस चार्ज डेन्सिटी, एरिया कम भएको ठाउँमा चार्जको डेन्सिटी बढी हुन्छ सिग्मा, एरिया कम हुने ठाउँमा चार्ज बढी। त्यही भएर यसरी सर्फेस चार्ज। यसको नजिकमा सुन, अब नजिकमा फ्रेस एयर छ, त्यो एयर आउँछ पोजिटिभ बन्छ, रिपेल हुन्छ, आउँछ पोजिटिभ चार्ज लिन्छ, रिपेल हुन्छ, आउँदा पोजिटिभ हुँदै जाँदा यहाँ त लिकेज भयो। लिकेज अफ चार्ज कहाँबाट हुने भयो?
पोइन्टबाट।
बाट, टिपबाट sir.
Leakage of charge from point, अरूतिरबाट हुँदैन भनेको त होइन, चार्ज धेरै चाहिँ त्यहीँबाट बढी लिकेज हुने हो नि त।
Action of point.
Leakage of charge from pointed region, pointed region of the
बढी
conductor. त्यो कन्डक्टरको पोइन्टेड रिजनबाट चार्ज लिकेज हुने एक्सलाई हामी के भन्छौँ? It is call
Action of point.
Action of points.
हो action of points.
action point
Action of points is also call not है corona discharge.
corona discharge.
यसलाई भन्छ कोरोना डिस्चार्ज। त्यो पनि जनरली थ्योरिटिकली यति जान्नु पर्यो है चार्जमा। चार्जको युनिट के हो? Unit of charge,
Coulomb.
चार्जको unit CGSI unit, unit of charge
थोरै माथि गर्नु न।
coulomb, SI unit coulomb, CGS unit के त?
Stat coulomb or electrostatic units.
अब stat coulomb or electrostatic unit or Franklin, Benjamin Franklin भन्ने साइन्टिस्टले चार्जको कन्सेप्ट दियो। अनि 1 कोलम इक्वल्स टु भाइ बहिनीहरू 3 into 10 to the power 9
10 को power 9 stat coulomb or ESU.
stat coulomb. लाइटको स्पिडको 10 टाइम्स बढी भने सम्झिने। त्यो चार्जको यति बेसिक पोइन्ट त जान्नु पर्यो तिमीहरूले है। अब यसमा कोलम्स ल भनेर हामी डिस्कस गर्छौँ। कोलम्स डिस्कस गर्न हामी 5 मिनटको ब्रेकमा जान्छौँ ल, ठिक छ नि होइन? एकछिन फ्रेस भयो, उठिरहेको छु भर्खर तिमीहरू होइन।